नक्कली भुटानी शरणार्थीलाई जिउँदा नेपालीहरूलाई अब बेच्ने जस्तो जे स्थिति पैदा गर्यो त्यसले इन्जिनियरिङ गर्यो बेचन झाले भन्दा झट्ट हेर्दा बेचन झा बेचन व्यक्ति हुन्, तर बेचन झाले जे कर्म गरे त्यो हेर्नुहुन्छ भने त्यो व्यक्ति मात्रै छैन, एउटा प्रवृत्ति छ, त्यसभित्र एउटा ठुलो चाहिँ मतलब भ्रष्टाचारको काण्ड छ। त्यस
यति बुझौँ, right man in right place। सरकार, यो सरकार त्यति बुझेको सरकार हो। उसले कसलाई कुन जिम्मेवारीमा अहिले कोही साथीलाई कोही राष्ट्रसेवक कर्मचारी
यो सरकार हट्नुपर्छ, सरकार काम लाग्दैन। यो नेपाल सरकार सबै भ्रष्टाचार हो, गलत गर्छ, नेपालको सम्पत्ति लुटिरहेछ, हामीहरू हेरिरहेछौँ।
कानुनका घेराहरू तोड्न थाल्नुभयो भने कानुन र संविधान रक्षा गर्नका निमित्त आवश्यक पर्यो भने जनताको साथ समर्थन लिनका निमित्त त्यहाँ जान पनि पर्ने हुनसक्छ भन्ने कुरा हो। मुलुकको घटनाक्रमका बारेमा हाम्रो
नगर्ने भन्ने हुन्छ, एउटा कोही प्रहरी अफिसरले कारवाही गर्ने वा बचाउने भन्ने, यो तपाईँहरू के विषयमा कसरी तपाईँहरूले चाहिँ सोचिरहनु भएको छ? म तपाईँहरूसँग पनि मेरो आग्रह के हो भने एकदम विनम्रताका साथ एउटा
किसानको लागि त बोल्नु पर्यो, किसानको लागि आवाज उठाउनु पर्यो। किसानमा कालाबजारी धेरै छ, सरकार सुन्दैन। अब नेपाल सरकारले कालाबजारी गरेको छ कि प्रदेश सरकारले?
बाँकी रहेको बक्यौता तिर्दै जानुस् किस्ताबन्दीमा र प्राधिकरणले लाइन जोडिदियोस् भनेर मध्यमार्गको विकल्प बनेको थियो।
राज्यलाई तिर्नुपर्ने दायित्व ढिलो चाँडो हुनसक्छ, दिनुपर्छ, ढिलो हुँदा पेनाल्टी उहाँहरूले पर्छ, तर यसको आधारमा भएका सबै समाजमा देखिएका सबै मानिसहरू सबै व्यवसाय
1200मा बेच्छ, त्यसको सुनवाई कोही गर्दैन, न मेयर गर्छ, न सिडिओ साहेब गर्छ, न तपाईँको कुनै नेता गर्छ, न कुनै पार्टीको नेता गर्छ।
रातारात भय, त्रास, आतङ्क र गल्ती कमजोरीलाई ढाकछोप गर्नका निमित्त जे गठबन्धन बनाइयो यसबाट सुखद कुरा आउँदैन भन्ने कुरा त प्रारम्भिक दिनमै स्पष्ट थियो। त्यो कुरा हामीले बाहिरभित्र सबैतिर भन्यौँ।
डीआईजी मनोज केसीलाई सरुवा गरिएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यही त, अब बेचन झाले बयान दिन मान्नु भएको थिएन, अब अहिले डिआइजीको सरुवा भएको छ। उता डेडिकेटेड र ट्रम लाइनमा विवाद भएर लाइन जोड्न ठाडो फरमान गर्नुभयो। अब त्यही डेडिकेटेड र ट्रम लाइनमा चाहिँ सबभन्दा ज्यादा विवादित भएको जगदम्बा ग्रुपले बनाएको हिल्टन होटेलमा चाहिँ प्रधानमन्त्री र उपप्रधानमन्त्रीहरूको चाहिँ लावालस्कर गएर उद्घाटन गर्नुभयो। यी सबै तथ्य घटनाक्रमहरूले हामीले जे आशंका गरेर संसदमा संसद बाहिर अभिव्यक्ति दिइराखेका थियौँ ती कुराहरूलाई नै प्रमाणित गर्ने गरिकन बलियो बनाउँदै गइराखेको महसुस गरेका छौँ।
सरकारले चाहिँ भ्रष्टाचार गर्न दिन्न प्रधानमन्त्रीजीले भन्नुभएको थियो, भ्रष्टाचारको अनुहार पनि हेर्दैन भन्नुभएको थियो, तर हेर्दै जाँदाखेरि त डीआईजी सरुवा, त्यसपछि गएर यी विभिन्न घटनाहरू जुन अगाडि देखा परेका छन्, जनतामा आशा लाग्ने कुराभन्दा पनि निराशा झन् बढेको देखियो। साँच्चीकै के हुन खोज्या नेपालमा चाहिँ?
अब यो रातारात भय, त्रास, आतङ्क र गल्ती कमजोरीलाई ढाकछोप गर्नका निमित्त जे गठबन्धन बनाइयो यसबाट सुखद कुरा आउँदैन भन्ने कुरा त प्रारम्भिक दिनमै स्पष्ट थियो। त्यो कुरा हामीले बाहिरभित्र सबैतिर भनिआएकै कुरा हो र अहिले पनि त्यो कुरा स्पष्ट देखिन्छ। उहाँहरूलाई थप गल्ती गर्न नदिनका निमित्त हामीले संसदभित्रबाट बाहिरबाट तपाईँहरू जस्ता मिडियाकर्मीहरूले कति खबरदारी गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्रधान हो। उहाँहरूसँग नयाँ आउँछ भन्ने कुरा त बिल्कुलै नेपाली जनताले हामी कसैले नै अपेक्षा गरेका छैनौँ। उहाँहरूलाई थप बर्बादको काम गर्न नदिनका निमित्त, गल्ती कमजोरी गर्न नदिनका निमित्त, नीतिगत हिसाबले भ्रष्टाचार गर्ने कुराहरू रोक्नका निमित्त हामीले खबरदारी गरिराख्नुपर्छ। यसबाट निराश हुने होइन, प्रतिवाद गर्नुपर्दछ र उहाँहरूले देशलाई बर्बादीको दिशामा लैजाने खतरा छ, त्यो खतरासँग हामीले मुकाबिला गर्नुपर्छ।
खबरदार गर्दै जाने, तर उहाँहरूले सुन्दै सुनिदिनु भएन भने चाहिँ त्यसको विकल्प के हुन सक्छ?
त्यो त जनताले आक्रामक भएर बढी प्रतिकार गर्छन् नि, किनभने हरेक कुराको एउटा हदसम्म मान्छेहरूले सहने, प्रतीक्षा गर्ने, हेर्ने हो र त्यो हद नागिसके पछाडि क्रियात्मक रूपमा चाहिँ जनता उठेर बाहिर आयो भने त त्यो कसले रोक्न सक्छ र फेरि। त्यसैले म उहाँहरूलाई के भन्न चाहन्छु भने देशले, जगतले, जनताले, दुनियाँले के प्रतिक्रिया जनाइराखेका छन् भन्ने कुरालाई समेत राम्रोसँग सरकार सञ्चालन गर्नेले हेर्नुपर्दछ र यो सबै नेपाली जनताको भावनालाई बुझेर काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ।
जस्तो हिजो मात्रै पूर्व प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्षले पनि अब चाहिँ सडकमा जानुपर्ने हामी हुन्छ भन्ने किसिमको एउटा अभिव्यक्ति दिनुभयो होइन। अब माओवादी सत्ताबाट बाहिर हुने बित्तिकै सडकमा जान खोजेको हो या के हो त्यो सडकमा जाने विषय प्रश्न पारिदिनु।
त्यसरी मूर्त कुरा त छैन। उहाँहरूले यी सबै कानुनका घेराहरू तोड्न थाल्नुभयो भने कानुन र संविधान रक्षा गर्नका निमित्त आवश्यक पर्यो भने जनताको साथ समर्थन लिनका निमित्त त्यहाँ जान पनि पर्ने हुनसक्छ भन्ने कुरा हो। मुलुकको घटनाक्रमका बारेमा हाम्रो पार्टी पदाधिकारीको समीक्षा बैठक चलिराखेको छ र हामी केन्द्रीय समिति हुँदै विशेष महाधिवेशनसम्म जान्छौँ र आफूले गरेका काम कारबाहीका बारेमा जनतामा अपिल पनि गर्छौँ र नयाँ ढङ्गले जान्छौँ। तुरुन्तै आजको भोलि नै सडकमा गइहाल्ने परिस्थिति बनेको छैन। हामी खबरदारी गर्छौँ, जनतालाई भन्छौँ, सूचित गर्छौँ, तर उहाँहरूले संविधानै निल्ने, सबै संविधानका चाहिँ घेराबारहरू तोड्नेतिर जानुभयो भने संविधान रक्षाका निमित्त, सिस्टमको रक्षाका निमित्त त पर्यो भने अन्तिम हामीले साथ समर्थन त जनताकै लिनु पर्यो नि।
जस्तो सरुवा भन्ने नियमित प्रक्रिया हो भनेर उहाँहरूले अघि पनि सत्तापक्षका मान्छेहरूले भन्नुभयो, तपाईँहरूको पार्टी तपाईँहरूलाई चाहिँ आपत्ति केमा?
सरुवा नियमित प्रक्रिया हो, तर कमसेकम न्यूनतम पनि एक वर्ष चाहिँ जुन पोस्टमा गयो त्यहाँ काम गर्ने नियम त कहीँ छैन, तर हाम्रो प्रचलन नजिर के छ भने एउटा कुनै अड्डामा या अफिसमा गएपछि उसले न्यूनतम एउटा चरणसम्म काम गर्ने, त्यो भनेको नेपाल प्रहरीमा कमसेकम जहाँ इन्चार्ज भएर जानुहुन्छ त्यहाँ चाहिँ एक वर्षका लागि काम गर्ने एउटा प्रचलन जस्तो नजिर जस्तो छ नेपाल प्रहरीमा बढी। त्यसरी हेर्दा जसले फेरि बेचन झालाई नै गिरफ्तार गरेर नक्कली भुटानी शरणार्थीको फाइलका बारेमा सूक्ष्म ढङ्गले अध्ययन गर्ने र केही सफलता मिल्दै गएको थियो, उसकै नेतृत्वलाई छिन्नभिन्न पार्ने भनेको त प्रमाणहरू नष्ट गर्ने, त्यो अनुसन्धानको प्रक्रियालाई फितलो बनाउने भन्ने कुराको आशंका गर्न सकिन्छ कि उहाँहरूले यो फाइललाई खोलेर योभन्दा चाहिँ मजबुत बनाएर भोलि चाहिँ मिसिलका रूपमा मुद्दा दर्ता गर्नुभयो भने त्यसबेला हामी विश्वास गरौँला। त्यो सम्भावना त देखिँदैन आजको लक्षणले।
अनि सरुवा गर्दैमा अनुसन्धान फितलो हुन्छ र भने
जसले गम्भीरतापूर्वक अनुसन्धान गरेर त्यो अनुसन्धानलाई प्रभावकारिता बनायो नि, यसको सबै ग्रान्ड डिजाइनर या इन्जिनियरिङ गर्ने नै व्यक्तिका रूपमा बेचन झाला भनिएको छ अहिलेसम्मका अनुसन्धानले। किनभने सुरुवाती इन्जिनियरिङ ड्राफ्ट कसले गर्यो भन्दा बेचन झाले गर्नुभयो, भन्दा जसले इन्जिनियरिङ गर्यो त्यो के के नेक्ससका आधारमा गरियो भन्दा नेक्ससहरू पनि केही पत्ता लागेको छ। त्यसरी हेर्दा त्यो तहको अनुसन्धानमा पुगेर तथ्य प्रमाणहरू फेला पार्ने उच्च पदस्थ प्रहरी अधिकृतलाई सरुवा गर्ने, त्यो पनि सरकार आउने बित्तिकै अघिल्लो सरकारले उही अधिकृतसँग विश्वास गरेर उसैसँग चाहिँ भर परेर अनुसन्धान गर्दा ती गजबका तथ्य प्रमाण फेला परे भन्दा त्यति बेलै पनि बेचन झाले बयान दिनका लागि अस्वीकार गर्नुभयो भन्दा जसले सफलता प्राप्त गरिराखेको थियो त्यो त कहीँ माओवादी राजसभाको पार्टी कार्यालयबाट भर्ना गरिएको अधिकृत होइन, उहाँ त्यहीँ नेपाल प्रहरीभित्रकै अधिकृत हो। त्यसैले उहाँहरूले उहाँलाई खबरदार सरुवा गरिएला, यो अनुसन्धान प्रक्रियालाई प्रभावित पारिएला भनेर हामी सांसदहरूले संसदबाट भनेको भनेछौँ। त्यो भन्दा भन्दै पनि सरुवा गर्नुको पछाडि चाहिँ आशंका गर्ने चाहिँ दह्रो प्रमाण भयो नि, भएन र?
भनेपछि लहरो तान्दा पहरो जान्छ भन्ने डरले नै यो अनुसन्धानको प्रक्रियालाई फितलो बनाउनको लागि सरुवा गरेको तपाईँको ठोकुवा होइन यसमा?
हामीलाई त्यो आशंका छ। अहिलेको माननीय गृहमन्त्रीजी मेरो विचारमा सन्तुलित ढङ्गले धेरै विवादमा नपरेर काम गर्ने व्यक्ति हो। मेरो बुझाइमा संसदमा यो एक डेढ वर्षको उहाँसँगको सहकार्य हेर्दा नि त्यस्तो अनुभूति हुन्थ्यो, तर उहाँ जतिको जिम्मेवार मान्छे चाहिँ किन अब यस्तो विवादित प्रकारको निर्णय गर्नका लागि तयार हुनुभयो, त्यो हामीलाई अचम्म लागेको छ। तर जे होस्, अहिलेको प्रहरी अधिकृतको सरुवाले हामीले जे आशंका गरेर चाहिँ संसदमा संसद बाहिर प्रश्नहरू उठाइराखेका थियौँ ती प्रश्नहरू नै मजबुत हुने गरिकन काम गर्नुभयो भन्ने हाम्रो बुझाइ छ।
एकजना व्यक्तिले सरकार ढाल्न सक्छ अथवा एकजना व्यक्तिलाई बचाउनका लागि यति ठुलो खेल खेल्न सकिन्छ भन्ने तपाईसँग के आधार छ त त्यसो भए?
अब यो त एकजना व्यक्ति मात्रै छैन नि, अघि भर्खर तपाईँहरूले भन्नुभयो लहरो चलाउँदा पहरो हल्लिने जस्तो भयो। एकजना व्यक्तिले धेरैवटा नेक्ससहरूमा हान्यो। अहिले कुनै न कुनै पावर सेन्टरमा भएका चाहिँ निर्णायक ठानिएका शक्ति केन्द्रका मानिसहरूलाई हान्यो। त्यसैले हेर्दा झट्ट एउटा व्यक्ति देखिन्छ, त्यो व्यक्तिको नेक्सस अघि नै मैले भने त्यसले त इन्जिनियरिङ गर्यो, नक्कली भुटानी शरणार्थीलाई जिउँदा नेपालीहरूलाई अब बेच्ने जस्तो जे स्थिति पैदा गर्यो त्यसले इन्जिनियरिङ गर्यो बेचन झाले भन्दा झट्ट हेर्दा बेचन झा बेचन व्यक्ति हुन्, तर बेचन झाले जे कर्म गरे त्यो हेर्नुहुन्छ भने त्यो व्यक्ति मात्रै छैन, एउटा प्रवृत्ति छ, त्यसभित्र एउटा ठुलो चाहिँ मतलब भ्रष्टाचारको काण्ड छ। त्यस हिसाबले चाहिँ व्यक्ति मात्रै भन्न मिल्दैन र ठुला शक्ति केन्द्रहरूलाई चाहिँ त्यसले प्रभावित तुल्याउने भएको हुनाले व्यक्ति मात्रै नभएर उनले गरेका कर्महरू चाहिँ एउटा प्रवृत्तिका रूपमा छ।
नेपालको राजनीतिमा यति साह्रो अथवा यस्तो किसिमको दृश्य देखिराख्दाखेरि नेपाली जनताले चाहिँ नेपाली राजनीतिप्रति किन आशा गर्नुपर्ने त्यसो भए?
अब यो प्रवृत्तिसँग निराश भएर बर्बादै भयो भनेर छोडेर हिँड्ने छुट पनि नेपाली जनतालाई छैन। अब निराश नहुनका निमित्त पहिला म अपिल गर्छु, तर निश्चय नै नेपाली राजनीतिक घटनाक्रममा जे विडम्बनाहरू देखा परिराखेका छन्, जे घटनाक्रमहरू अगाडि आइराखेका छन्, यो स्वाभाविक प्रकृतिको चाहिँ छैन।
चाहे जुनसुकैमा होलान्, त्यस यी जम्मै यी घटनाक्रमहरू आउनुका पछाडि हाम्रा पनि केही कमजोरी होलान्, हामी त्यसलाई समीक्षा गर्न तयार छौँ। तर पछिल्लो चरणमा जे अस्वाभाविक क्रियाकलाप र घटनाक्रम विकसित भइराखेको छ यसलाई हामीले नेपाली जनताले तीखा आँखाले हेर्नुपर्छ। तर यी चिजहरूबाट हामी निराश हुने होइन। जटिलता चुनौती त संसारभर आउँछन् नि। अमेरिकामै राष्ट्रपतिको उम्मेदवारलाई गोली लाग्यो नि, त्यो पनि त एउटा ठुलो चुनौती नै छ हैन। यसरी हेर्दा संसारभर चुनौती जटिलताहरू छन्, त्यसलाई हामीले स्वीकार गर्नुपर्दछ। तर योबाट निराश भएर भागेर बर्बाद भयो भनेर फेरि छोडिदिने हो भने त राष्ट्रै कलाप्स हुन्छ नि। त्यसैले राष्ट्रलाई बनाउनु पर्दछ, बनाउनका निमित्त खबरदारी गर्नुपर्छ।
जस्तो अस्ति लेखा समितिमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि बोलाएर केही सोधपुछ गरियो र उहाँलाई पनि कार्यान्वयन गर्नको लागि एक किसिमको दबाब दिएको जस्तो अनुभूति पनि भयो। अस्तिको लेखा समितिमा जसरी कुलमान घिसिङमाथि जसरी पनि केही सांसदहरूले कटाक्ष गरेका थिए, प्रश्न पनि गरेका थिए, यो लाइन चाहिँ चाँडै जोडिदिनुहोस्, यो पैसा चाहिँ नतिर्नु पर्दैन भन्ने लाइनतिरको उहाँहरूको प्रश्न थियो, त्यसलाई यहाँहरूले कसरी निहाल्नु भएको छ? यो कुरा यद्यपि हजुरले पहिला पनि भनिसक्नुभयो, तर अस्तिको लेखा समितिपछि यो झनै महत्त्वपूर्ण रूपमा लिएको छ।
मैले नि हेरेँ लेखा समितिका सत्ता पक्षका मान्य सांसदहरूले खास गरिकन त्यो बक्यौता रकम केही होइन, लाइन जोड्ने कुरा चाहिँ ठुलो हो भनेर उहाँहरूले भन्नुभयो। प्रचण्ड नेतृत्वको सरकारले भनेको कुरा के थियो भने उहाँहरूलाई 60 किस्तामा बाँकी रहेको बक्यौता तिर्दै जानुहोस् किस्ताबन्दीमा र प्राधिकरणले लाइन जोडिदियोस् भनेर मध्यमार्गको विकल्प भनेको थियो। अहिलेको सरकारले के भन्यो भने खालि कसको गल्ती कमजोरी भन्ने कुरा अझै अनुसन्धान गर्दै गरौँ, तर अहिलेको कुरा के हो भने बाँकी बक्यौता उठाउने बारेमा कुनै चासो कन्सर्न नै नराख्ने, एकैचोटि लाइन मात्रै जोड्ने विषयलाई जे हतारो गरेको छ सरकारले त्यो राम्रो भएन भन्ने कुरा हाम्रो ठिक छ। बाँकी प्राधिकरणका के के कमजोरीहरू रहे, व्यवसायहरूका के के कमजोरी रहे, व्यवसायी प्राधिकरण भनेका यी सबै नेपालकै नागरिक हुन्, नेपालकै संस्थाहरू हुन् नि, भन्दा निष्पक्ष छानबिन गर्दा छलफल गर्दै जाँदा एउटा निष्कर्षमा पुगेला। बाँकी भएको बक्यौताका बारेमा केही पनि नबोल्ने र कुनै पनि सरोकार नराख्ने, एकैचोटि चाहिँ विद्युत मात्रै जोड्ने अनि त्यही बक्यौता नतिरेकाहरूको चाहिँ हिल्टनमा गएर उद्घाटन गर्ने, यी तथ्यहरूलाई जोड्दाखेरि चाहिँ ज्यादा आशंका गर्ने ठाउँ भयो। बजारमा अरू योभन्दा नि ज्यादा हल्लाहरू चलेको छ। त्यसैले कुरा गर्ने बित्तिकै प्रधानमन्त्री र सरकार असहिष्णु भएर झम्टी आउनुहुन्छ, नगर्दाखेरि फेरि हामीले आफ्नो जिम्मेदारी पुरा नगरेको जस्तो बडो अप्ठ्यारो परिरहेको छ हामीलाई पनि, कुरा गर्नै नपाइने। या त हामीले विषय उठाउँदा बित्तिकै हामीसँग त झम्टेर न्यु खोजेर झडप गर्न आउने जस्तो छ सरकार। प्रतिपक्षताको कुरा सुन्नुपर्छ नि त, जनताका कुराहरू उठाउने हो हामीले भन्दा सरकारका कुराहरू उठाउने। त जे होस्, मलाई के लाग्दछ भने यसमा अहिले चाहिँ बक्यौता रकम कसरी उठाउने भन्ने बारेमा सरकारले स्पष्ट आधार तयार गर्नुपर्दछ र त्यो आधारमा मात्रै लाइन जोड्नुपर्छ। लाइन बन्दै गर्ने मात्रै कुरा पनि हामीले गर्नु हुँदैन, लाइन जोड्नुपर्छ। लाइन जोड्नका निमित्त शर्त के हो भने बक्यौता रकमलाई कति समयमा कुन विधिद्वारा उठाउने भन्ने कुरा निश्चित हुनुपर्छ।
तपाईँहरूले कुलमानको पक्षमा बोलिसकेपछि यो चाहिँ हुनुपर्छ भनिसकेपछि फेरि कुलमानलाई पनि एउटा हिम्मत आएको जस्तो भयो, 3 महिनासम्म पैसा तिरेन भने फेरि लाइन काटिदिन्छु भन्ने किसिमको उहाँहरूले कुरा गर्नुभयो। यो अभिव्यक्तिलाई चाहिँ यहाँले कसरी हेर्नुभयो?
त्यो त ठिकै हो नि, कुलमानजीले आफ्नो जिम्मेदारी र भूमिका पुरा गर्नुभएको छ। अर्को कुनै चाहिँ बक्यौता रकम उठाउने कुराको सुनिश्चितता नगरिकन यी अहिले पो प्रधानमन्त्रीको मन्त्रीको ठाडो मौखिक आदेश छ त, भोलि यही कुरा मानौँ तपाईँ एउटा स्वतन्त्र नागरिकले गएर अख्तियारमा, सतर्कता केन्द्रमा, सार्वजनिक लेखा समितिमा मुद्दा गर्नुभयो भने त कुलमानजीले जिम्मा लिनुपर्छ नि फेरि। कि त सरकारले लेखेर प्रधानमन्त्रीजीले लिखित रूपमा आदेश गर्नु पर्यो कि जोडिदेऊ अरू पैसा केही पनि होइन भनेर लेखेर दिनु पर्यो। त्यो त मन्त्री परिषदले या मन्त्रीजीले त्यो गर्नुभएको छैन भन्दा त्यही भएर कुलमानजीले लिखित ल्याऊ भन्नुभएको छ। मलाई लाग्छ कुलमानजीले आफ्नो ठाउँबाट विद्युत प्राधिकरणको एमडीका हैसियतबाट जे गरिराख्नु भएको छ त्यो ठिकै छ। बडो गम्भीर कुरा त के छ भने यतातिर बक्यौता छोड्नु भएको छ। यी सबै घटनाका पछाडि हेर्नुहोला उहाँहरूले मिलेसम्म कुलमानजीलाई अपदस्थ गर्नेतिर सोचिराख्नु भएको छ। त्यो चाहिँ बढी अब खतरनाक कुरा छ।
त्यो पनि हुनसक्छ।
मैले त त्यस्तै गन्धहरू पाइराखेको छु। तपाईँ अझ राम्रोसँग हेर्नुभयो भने अहिलेको सरकार कुलमानजीलाई विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट अपदस्थ गर्नका निमित्त विभिन्न बाटोहरू खोजिराखेको छ।
तर नागरिकले एउटा देशको लायक छोरो, हिम्मतिलो छोरो, काम गर्ने छोरोलाई यसरी निकालेको हेर्न सक्छन् होला जस्तो लाग्छ यहाँ।
यदि नागरिकको र को जनमत त्यो नभएको भए चाहिँ उहाँ
किनकि योभन्दा पहिला पनि देखिएको नागरिकको समर्थन सडकमा आन्दोलन पनि भएको उहाँ।
मैले त्यही ठिक छ, तपाईँ ठिकै ठाउँमा आउनुभयो। जनमत कुलमानजीको पक्षमा नभएको भए चाहिँ उहाँ अपदस्थ भइ नै सक्नुहुन्थ्यो। जनमत कुलमानजीको पक्षमा र र कुलमानजीलाई अपदस्थ गर्दा सरकारले भारी मूल्य चुकाउनु पर्ने कारणले मात्रै उहाँहरू एउटा बाटो खोजिराख्नु भएको छ, नसकेर मात्रै हो त्यो। र उहाँहरूले उपयुक्त ठाउँ भेटेको र यदि जनमत नभएको भए त उहाँहरूले मिचिसक्नुहुन्थ्यो नि, मसके मिच्नुहुन्थ्यो। खैर जे होस्, त्यो आशंका हो हाम्रो, त्यस्तो दुर्घटना र त्यस्तो अप्रिय काम उहाँहरूले नगर्नुहोस्। बक्यौता उठाउने कुराको सुनिश्चितता र एउटा विधि निर्धारण गरेर उद्योगीहरूलाई लाइन जोड्ने गरिकन सरकार जानुपर्दछ। हामीले के भनेका छैनौँ, के भ्रम नपरोस् फेरि भने लाइन जोड्दै जोड्नुहुन्न, त्यो जम्मै उद्योग बन्द गर्नुपर्छ भन्नेतिर जान सक्छ। यतातिरको बक्यौता रकम उठाउने कुराको पनि उत्तिकै सुनिश्चितता गर्नुपर्छ। ल धन्यवाद।
हुन्छ, समय धन्यवाद।
मैले एउटा हजुर एउटा सानो राखेको, यहाँहरूले चाहिँ अहिले उपलब्धिहरू गुम्ने खतरा पैदा भयो भनेर भनिरहनु भएको छ भने अर्कोतर्फ सङ्घर्षको कुरा पनि गर्दै हुनुहुन्छ।
धन्यवाद।
अनि अस्ति राष्ट्रिय सभामा चाहिँ के पनि भयो भने तपाईँहरूकै माओवादीकै एकजना मान्यज्यूले चाहिँ हामीले हतियार चलाउनु, हतियार थन्काएको हौँ, चलाउनु बिर्सेका छौँ भन्ने पनि एउटा अभिव्यक्ति दिनुभयो। त्यो हतियार उठाउनु पर्ने जस्तो अवस्था पनि आइसक्यो हो र अहिले?
छैन, त्यतातिर त बिल्कुलै हामी यही व्यवस्थाभित्र बसेर हामीले चाहिँ मतलब हतियार बोकेर रगत बगाएरै बनाएको संविधान हो। यो संविधानभन्दा दायाँ बायाँ हामी जाँदैनौँ। यो संविधान रक्षा गर्नका निमित्त पहिलो चरण त हामी यही अब घेराभित्र बसेर संसदभित्र कानुनी प्रक्रियाभित्रबाटै दबाब दिन्छौँ र यसलाई रक्षा गर्नका निमित्त मेहनत गर्छौँ। त्यो भएन भने अन्तिम शक्ति भनेको त जनता हो, जनता कहाँ जान्छ। हस्, धन्यवाद।
बिर्सिने गरी इन्डिभिजुअल विषयहरूमा केन्द्रित गर्ने पछिल्लो चरणमा हाम्रो जे तौर तरिका विकास हुन थालेको छ, यसले संस्थागत इफिसियन्सीमा पनि काहीँ न काहीँ प्रभाव पार्न सक्छ, नकारात्मक प्रभाव पार्न सक्छ। यसतर्फ पनि हामी सबै सचेत हुनुपर्छ। सरकारले नियमभित्र बसेर, कानुनको परिधिभित्र बसेर, सम्बन्धित ऐन मातहतका नियमावलीभित्र बसेर गरिएका नियमित प्रक्रियाहरूलाई यसलाई स्वाभाविक हो भन्ने हिसाबले बुझ्नुपर्छ। म यति मात्रै विषय राख्न चाहन्छु।
समय नपुगी सरुवा गरे भन्ने कुरा आयो क्या अहिले मैले।
यो आवश्यकताका आधारमा हुन सक्छ, स्पष्टीकरण हुनसक्छ, ठिक ढङ्गले काम नगरेमा जिम्मेवारी हेरफेर हुनसक्छ। यो स्वाभाविक प्रक्रिया हो। यसलाई स्वाभाविक प्रक्रियालाई कसका लागि कति भन्ने हुन्छ र? त्यसकारण एउटा व्यक्तिका बारेमा, एउटा कर्मचारीका बारेमा संसदमा एउटा कसैलाई समाइयो भने ती मान्छे ठिक थियो कि बेठिक थियो भनेर संसदमा हङ्गामा चलाउँछौँ हामी। सांसदको काम के हो? सरकारले गर्ने नियमित काम प्रक्रियाहरूका सन्दर्भमा चर्चा चलाइरहँदाखेरि पनि नियमित प्रक्रियाबाट भइरहेका काम प्रक्रियाहरूलाई आफूलाई यो संसदको गरिमालाई, सांसदको पनि एउटा ओजलाई, त्यो ग्राभिटीलाई बिर्सिएर एउटा सामान्य कर्मचारीका पछि जसरी दकोर्ने परिस्थिति विकास हामी हुन खोज्दैछौँ, गर्न खोज्दैछौँ, यो ठिक होइन। यो तरिका यसतर्फ जान हुँदैन भन्ने मेरो आग्रह हो। सरकारले आवश्यक ठान्दाखेरि हेर्नुहोस्, कसैलाई प्रमोसन पनि गरिराखेको हुनसक्छ, ढिलो नियुक्ति भएको मानिसको छिटो प्रमोसन पनि हुनसक्छ, छिटो नियुक्ति भएको मानिसको ढिलो पनि हुनसक्छ प्रमोसन, पर्फर्मेन्सको आधारमा हुनसक्छ, क्षमताका आधारमा हुनसक्छ। यो पाटो पनि त्यस कारणले गर्दा यति बुझौँ, right man in right place. सरकार, यो सरकार त्यति बुझेको सरकार हो। उसले कसलाई कुन जिम्मेवारीमा, अहिले कोही साथीलाई, कोही राष्ट्रसेवक कर्मचारीलाई वा कोही प्रहरी अफिसरहरूलाई कुनै जिम्मेवारी पठाउन उपयुक्त त्यो आवश्यकताले हो, त्योभन्दा राम्रो जिम्मेवारी दिनुपर्ने पनि हुनसक्छ, त्यस हिसाबले पनि दिएको हुन्छ। त्यस कारण यसलाई मैले अरू धेरै हिसाबले भन्दा यसलाई यति मात्रै विषयमा राख्न चाहन्छु।
मान्यज्यू, यो
हस्, धेरै धेरै धन्यवाद छ।
सरकारले चाहिँ एकैछिन मान्यज्यू, एउटा अन्तिम प्रश्न, सरकारलाई चाहिँ डिआइजी सरुवा गर्नका लागि के आपत्ति आइलाग्यो अथवा के समस्या आइलाग्यो?
भन्नुहोस्, यो नियमित प्रक्रिया हो नि, डिआइजी हो र यहाँ सबैको सरुवा हुन्छ। तपाईँहरू एउटा डिआइजीको पछाडि तपाईँहरू किन लागिरहनु भएको छ?
नियमित
हामी लागेको
यो नियमित
प्रक्रिया हो
होइन, हामी लागि परे
प्रक्रिया हो, यो
आफू अनुकूल मान्छेलाई
होइन क्या, हामी लागि परेका छैनौँ।
नियमित प्रक्रिया हो। सरकारको सम्बन्धित विभागीय मन्त्रालयले सम्बन्धित आफ्ना अफिसरका बारेमा सबै राष्ट्र, यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, कोही पनि राष्ट्र सेवा कर्मचारी, चाहे प्रहरी अफिसरहरू होस् वा कुनै पनि राज्यका कुनै पनि अङ्ग, राष्ट्रको जिम्मेवारीमा रहेका कुनै पनि व्यक्तिहरूप्रति यो सरकारले अन्याय गर्दैन।
प्रतिपक्षका बसेका माननीयज्यूहरू चाहिँ के भन्नुभयो भने प्रमाण लुकाउनका लागि यो सब चलखेल भएको, बेचन झालाई बचाउनका लागि भयो भन्ने कुरा गर्नुभयो।
सबैलाई म त्यो उहाँहरूलाई किन के कहाँबाट बचाउन? एउटा डिआइजीसँग के सम्बन्ध हुन्छ? नेपालको कानुन बमोजिम काम गर्ने प्रक्रियाबाट अगाडि बढ्ने कुरा एउटा कर्मचारीको आधारबाट कर्मचारीले कारवाही गर्ने नगर्ने भन्ने हुन्छ, एउटा कोही प्रहरी अफिसरले कारवाही गर्ने वा बचाउने भन्ने, यो तपाईँहरू के विषयमा कसरी तपाईँहरूले चाहिँ सोचिरहनु भएको छ? म तपाईँहरूसँग पनि मेरो आग्रह के हो भने एकदम विनम्रताका साथ एउटा कोही व्यक्तिले चाहेर कोही कारवाही भोग्ने नभोग्ने होइन, हाम्रो कानुनले के भन्छ, हाम्रो संविधानले के भन्छ, प्रचलित कानुनी प्रबन्धहरूले के भन्छ, यसका आधारले कारवाही हुने होला, यसका आधारमा कारवाही नहुने होला। त्यसैले त्यो कानुनले जे व्यवस्था गर्छ त्यही आधारमा जाने त होला नि। त्यस कारणले गर्दा म यति फेरि पनि आग्रह गर्न चाहन्छु, यो सरकारले क्षमता राख्ने सबै राष्ट्रिय कर्मचारीलाई एउटा पुरस्कृत गर्छ, उच्च मनोबलका साथ काम गर्न भूमिका पनि दिन्छ। अहिले कसैको वर्दी खोसेको, जागिरबाट बर्खास्ती गरेको हो र होइन नि, जिम्मेवारीमा अदल बदल हुन सक्दैन र विभागमा। यहाँहरू पनि मिडिया हाउसमा काम गर्ने साथीहरू कहिले फिल्डमा आउनुहुन्छ, कहिले समाचार पढ्नुहुन्छ। जिम्मेवारी त यो यस्तो हुनसक्छ नि। त्यसकारण यस्ता सामान्य विषयहरूलाई पनि यसलाई असामान्य ढङ्गबाट प्रतिपक्षले यहीँनिर हो, प्रतिपक्षको कति कमजोर भूमिका यहीँबाट देखिन्छ। विषय केही छ, विषय केही नभएपछि एउटा कर्मचारीको पछाडि दगुरेको छ। प्रतिपक्षको प्रस्तुतिको शैली, उठाएका एजेन्डा, संसदमा प्रस्तुत गरेका विषयवस्तु जे देखिन्छ नि, यसले राम्रो गरेको छैन। स्वयं मान्यजीहरूको पनि कद बढाएको छ भनी मलाई लाग्दैन।
एउटा मान्छे एउटा यो जुन यो विद्युत महसुलको विषय छ नि, जुन प्रधानमन्त्री अस्ति एउटा होटल उद्घाटन पनि गर्नु जानुभयो, त्यो विषयलाई लिएर चाहिँ त्यो होटलका साहुले चाहिँ 1 अर्ब 60 करोड चाहन्छु विद्युत महसुल तिर्नु बाँकी थियो, त्यस्तो विवादित व्यक्तिको होटल उद्घाटन गर्नु प्रधानमन्त्री किन जानुभएको, त्यसैले पनि उहाँहरूबिच चाहिँ यो बिचौलियाको सम्बन्ध छ भन्ने खाले कुरा प्रतिपक्षले आरोप लगाइरहेको छ, यसमा के भन्नुहुन्छ?
सरकारको अनुमतिबाट, सरकारका निकायहरूको अनुमतिबाट सञ्चालित व्यापार व्यवसाय, उद्योग व्यवसाय सबैलाई उपयुक्त वातावरण निर्माण गरेर अगाडि बढ्ने त्यो वातावरण यो सरकारले दिन्छ। सबै उद्योग व्यवसायहरूलाई बिचौलिएको आँखाबाट हेर्ने, संसदमा प्रमुख प्रतिपक्षी लगायत कतिपय मान्यजीहरूको अभिव्यक्ति यहाँले भनेको मैले पनि सुनेको छु, यो बेठिक अभिव्यक्ति हो। के व्यवसायीहरू सबै बिचौलिया? कारोबार गर्दै जाँदाखेरि राज्यलाई तिर्नुपर्ने दायित्व ढिलो चाँडो हुनसक्छ, दिनुपर्छ, ढिलो हुँदा पेनाल्टी उहाँहरूले पर्छ। तर यसको आधारमा भएका सबै समाजमा देखिएका सबै मानिसहरू, सबै व्यवसायीहरू बिचौलिया हुन्, अपराधी हुन् कि यही भन्न खोज्दैछौँ? उहाँहरू त्यो स्थापित गर्न खोज्दै हुनुहुन्छ। मुलुक एउटा अहिले असामान्य परिस्थितिमा रह्यो, अलिकति अगाडि कोभिडमा थियो, अहिले पनि मुलुकको आर्थिक अर्थतन्त्रको परिस्थिति के छ तपाईँहरू सबैलाई थाहा छ। धेरै अप्ठ्यारो परिस्थितिबाट मुलुक गुज्रेको अवस्था रह्यो। कतिपय राज्यलाई भुक्तानी गर्नुपर्ने, तिर्नुपर्ने दायित्व सबैले तिर्नुपर्छ, व्यवसायीले मात्रै होइन, सबै नागरिकहरूले राज्यलाई दिनुपर्ने, भुक्तानी गर्नुपर्ने, बुझाउनु पर्ने महसुल होला, शुल्क होला, अरू जुनसुकै रकमहरू होला, त्यो नियमित ढङ्गले तिर्नुपर्छ। कहिलेकाहीँ राज्यले अप्ठ्यारो परेका व्यवसायीहरूलाई न्याक्नु हुँदैन। राज्य सबैको अभिभावक हो, त्यो अभिभावकको अनुमति राज्यले दिनुपर्छ, त्यो काम यो सरकारले गर्छ। यस बापत काहीँ कतै होला बकौती तिर्न बाँकी होला, व्यवसायीको सँग सम्पर्क हुने बित्तिकै, भेटघाट हुने बित्तिकै बिचौलियाको आशंका मतलब ना एक प्रकारले सम्बोधन गर्ने, बिचौलिया भनिदिने जे कुरा छ त्यसले सम्बन्धित व्यक्तिको सामाजिक मर्यादा हुँदैन।
मान्यज्यू, आम नागरिकको घरमा चाहिँ एक दुई दिनमै बत्ती काट्ने गरिन्छ आम नागरिकको तहमा चाहिँ, तर व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ तिर्दै नतिर्ने होइन कि लामो समयदेखि नतिरेको देखिएको छ।
हस् हस्, धेरै धन्यवाद सर, ल मैले बुझेँ।
यसमा चाहिँ
हस्, thank you sir. हस्, thank you. हस्।
म पहिलोचोटि आएको छु, म सर्लाही जिल्लाबाट आएको छु, क्षेत्र नम्बर 1 ईश्वरपुर नगरपालिका पर्छ, मेरो वार्ड नम्बर 7 घर पर्छ, रामचन्द्र शाह। म राष्ट्रिय किसान आयोगको हाँगापता एउटा डार, नेपाल पिछडा वर्ग किसान सङ्घको शाखा कार्यालय मतलब नगर अध्यक्ष, मतलब समितिको नगर अध्यक्ष। त किसानको लागि त बोल्नु पर्यो, किसानको लागि आवाज उठाउनु पर्यो। किसानमा कालाबजारी धेरै छ, सरकार सुन्दैन। अब नेपाल सरकारले कालाबजारी गरेको छ कि प्रदेश सरकारले? हेर्नुहोस्, त्यसपछि के स्थानीय सरकारले गर्नु भएको छ? यो कुरा मलाई समझमा आएन। अब 836 रुपियाँको युरिया 1200मा बजारमा बिक्छ। मधेस प्रदेश 8 जिल्ला छ, 8 जिल्लामा जानुहोस्, कुनै नगरपालिकामा जानुहोस् त 1200मा बेच्छ। त्यसको सुनवाई कोही गर्दैन, न मेयर गर्छ, न सिडिओ साहेब गर्छ, न तपाईँको कुनै नेता गर्छ, न कुनै पार्टीको नेता गर्छ। अब बच्यो डिएपी।
अब डिएपी मल छ 2286 रुपियाँमा, त्यसको 2800 2700मा बजारमा बिक्छ, बेच्छ डिलरवालाले। अब कति महँगो भयो, सरकारले अनुदान दिएको छ तर महँगो छ, कालाबजारी भ्रष्टाचारी। अब पोटास, एउटा पोटास छ, त्यसको दाम 1686 छ, त 1686 छ, तर 3000मा बेच्छ, 3000 भन्दा घटीमा दिँदैन। त्यसै कारणले मैले यहाँ आएको थिएँ निवेदन दिनको लागि, तर यहाँको कर्मचारीहरू भन्यो कि यस्तो खाम यहाँ दिनु हुँदैन। अस्ति गएर म कृषि मन्त्रालयमा दिएँ, कृषि मन्त्रीजीको हातमा दिएँ, उहाँले जीएमलाई फोन गर्नुभयो, जीएमलाई फोन गरेर मस्तीमा मतलब आदेश दिनुभयो कि तपाईँको अनुगमन गर्नुलाई। मलाई के भन्नुभयो कि अगर गलत तपाईँको कुरा हुन्छ भने तपाईँको सजाय हुन्छ। मैले भने कि सजायको लागि म तयार छु, अगर मेरो कुरा जायज छ भने यो सरकार हट्नुपर्छ, सरकार काम लाग्दैन। यो नेपाल सरकार सबै भ्रष्टाचार हो, गलत गर्छ, नेपालको सम्पत्ति लुटिरहेछ, हामीहरू हेरिरहेछौँ। किन आजभन्दा पहिला 57 सालदेखि 62 सालसम्म म संसद सभामा, प्रधानमन्त्री कार्यालयमा, राजदरबारमा, गृह मन्त्रालयमा, सेनाशाहीमा हर ठाउँमा म निवेदन पेश गरेको थिएँ। गुठी सङ्घको अध्यक्ष, जिल्ला सर्लाहीको गुठी सङ्घको अध्यक्षबाट भ्रष्टाचारको लागि कारवाही गर्नुहोस्, भ्रष्टाचारलाई फाँसीको सजाय राख्नु संविधानमा राख्नु भएन, आरक्षण लागू दिएन, कुनै वर्गको आरक्षण लागू दिएन। अब मान्नुहोस्, भारतमा 75 वर्षभन्दा बढीको प्रधानमन्त्री हुँदैन, तर हाम्रो नेपालमा 84-85 वर्षको प्रधानमन्त्री हुन्छ। त्यो के काम गर्न सक्छ? केही काम गर्न सक्दैन। युवा चाहियो नि, त्यही पार्टीको अर्को मन्त्री चाहियो कि एउटै मन्त्री? त्यसको किन लोभ? खालि पैसा खाने लोभ, भ्रष्टाचार गर्ने लोभ, मतलब विदेशमा फ्याक्ट्री खोल्ने लोभ। यहाँको फ्याक्ट्री सब बन्द गरिदियो। अब तपाईँको भैरवाको के भन्छ धागा मिल, हेटौराको कपडा मिल, तपाईँको या के भन्छ जुत्ता फ्याक्ट्री कहाँको, मैले त बिर्सेँ अहिले। अच्छा, चिनी मिल वीरगन्जको, चुरोट फ्याक्ट्री तपाईँको जनकपुरको, जुट फ्याक्ट्री विराटनगरको, सबै यो खाइदियो यो काङ्ग्रेस र बस। ल म यति बोल्दै दुसब अथि ल नमस्कार। देशलाई कल्याण होस्, जनतालाई कल्याण होस्।